उसलाई देखेँ मैले पहिलोचोटि चक्रपथको भिडमा। ऊ त्यो भिडमा कता कता अघि पछि अघि पछि बिलाए जस्तो थियो। तर जब जब त्यो भिड पातलिँदै गयो नि, तब तब यो मनले मलाई एउटा सिग्नल दियो, उसलाई बनाउँछु मनको राजा, परे मै लिएर जान्छु जन्ती र बजाउँछु ब्यान्ड बाजा। यही कुरा उसलाई देखाइ देखाइ आफ्नो साथीहरूलाई भन्छु भनेको त सबैजनाले उसलाई पहिले एकहोरो हेरिरहेका, ए के हेरेको यार, बिना ज्योति मर्को भनेपछि सबजनाले बधाई दिए। मैले पनि बधाई मनमा नै लिएँ र अनेक सपना पालेँ। ल पर्यो। उसको नाम थाहा पाउन अनेक धाएँ, तर बल्ल बल्ल उसको नम्बर नै पाएँ। फोन गर्छु भन्ने नम्बर थिचेको आधी घन्टापछि बल्ल कल गरेँ। हेलो हेलो ऊ बोलिराख्यो। फोन गर्ने मान्छेको हेलो कुरिराख्यो, तर मलाई केही बोल्न आँट आए पो फोन हत्तपत्त काट्दै। ओहो, उसको आवाज कति मिठो, उसको हाँसो छ बयान बाहिर, चालामाला उसको छक्कै पार्ने, आँखाको उसले छोएपछि पारी गाउँको तारा पनि फुतुक्कै झार्ने। ल अब अति भयो भनेर साथीभाइ भट्टुली फेरि ऊ भएकै ठाउँमा पुगे र आफ्नो मनभरिका आँट निकाली ती तीन शब्द फुके, I love you भनिदिए। मेरो मुटुले ठाउँ छोड्यो। ऊ पनि खिलिल्ल हाँस्दै अब चाहिँ पक्कै केही बोल्यो है, I love you to दिदी, के तपाईँ मेरो दिदी बन्नुहुन्छ? म ठाउँको ठाउँ बेहोस।